नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिषी पशुपति ढुङ्गाना आज फेरि उपस्थित भइसकेको छु एउटा नयाँ जानकारी लिएर। तपाईहरुलाई हाम्रो यस जानकारी कस्तो लाग्छ, सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईहरुको पनि केही ज्योतिषीय जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो यस युट्युब च्यानल कुण्डली होमलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई आगामी दिन अझ नयाँ नयाँ जानकारीहरू लिएर म उपस्थित हुनेछु। आज तपाईहरुको लागि मैले ग्रहणको बेलामा के गर्ने, हामीले योभन्दा अगाडिको भिडियोमा बनाएका थियौँ। ग्रहण के के ग्रहण लागेको बेलामा के के गरिने, के के नगर्ने भन्ने कुराहरू मैले भनेको थिएँ। र यो ग्रहण लागेको बेलामा के उपायहरू पनि हुन्छन्, जबकि तपाईहरुले सुन्नुभएको हुनसक्छ। ग्रहण लागेको बेलामा चाहिँ मन्त्र जप गरौँ भनेदेखि ठुलो फल मिल्छ, आफूलाई सिद्ध गर्न सकिन्छ। जो विद्यार्थी हुनुहुन्छ, पढाइमा राम्रो छैन र चाहिँ पढाइमा राम्रो नभएको अवस्थामा यो ग्रहणको बेलामा तपाईले केही मन्त्र जप गर्नुभयो भने आगामी दिन तपाईको पढाइमा एकदमै तीव्र रूपमा अगाडि बढ्नेछ, तपाईको दिमाग तेजिलो हुनेछ। साथै तपाईको व्यापार राम्रो भइरहेको छैन, जतिसुकै लगानी गरे पनि, जतिसुकै मेहनत गरे पनि सोचे अनुरूपको व्यापार भइरहेको छैन भने पनि यो ग्रहणलाई तपाईले भरपूर उपयोग गर्न सक्नुहुनेछ। र त्यसैगरी तपाईहरूले चाहिँ आफ्नोमा आत्मबल कमजोर भइरहेको छ, जस्तो कि तपाईँ गर्न सक्दिनँ अथवा हुँदैन भन्ने कुरा तपाईले पहिले नै सोचिराख्नु भएको छ, तपाईले गर्नु पूर्व नै नकारात्मक कुराहरू मनमा आउँछ भनेदेखि पनि तपाईहरूले यो ग्रहणमा मन्त्र जप गरेर चाहिँ आफूलाई चाहिँ अझ स्ट्रङ पारेर आफ्नो आत्मबललाई चाहिँ दह्रो पारेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसका केही उपायहरू हुन्छन्, ती उपायहरूको बारेमा आज चर्चा गर्नेछु। ग्रहण पुस 10 गते बिहिबार लाग्दैछ। पुस 10 गते बिहिबारको समय बिहान 8 बजेर 42 मिनटदेखि ग्रहण सुरु हुनेछ र ग्रहणको मध्य भनेको 10 बजेर 1 मिनटसम्म र ग्रहणको अन्त्य भनेको बिहान 11 बजेर 31 मिनटसम्म। त्यसो हुँदा ग्रहणको जहिले पनि सूर्य ग्रहणको सूतक 12 घण्टा अगाडिदेखि लाग्छ। तपाईहरू ग्रहणको बेलामा शुद्ध भएर जप गर्नुहुन्छ र आफ्नो पढाइ, जो विद्यार्थी हुनुहुन्छ पढाइलाई अझ तेजिलो बनाएर अगाडि बढाउन चाहनुहुन्छ, जतिसुकै पढ्दा पनि आफ्नो दिमागमा घुसिरहेको छैन अथवा बुझिराख्नु भएको छैन र पढाइलाई चाहिँ अझ राम्रो पार्न चाहनुहुन्छ भनेदेखि तपाईहरूले अघिल्लो दिनै पुस 9 गते राति 8 बजेर 42 मिनटदेखि नै खानाको लागि निषेध गर्नुहोला। खाना आफूलाई शुद्ध पार्नुहोला, सकिन्छ त्यतिखेरदेखि भगवानको जप गर्नुहोस्, कीर्तन गर्नुहोस्। यदि सकिँदैन भने पनि आफूमा नकारात्मक विचारलाई त्याग्नुहोस्। र भोलिपल्ट बिहान हुन्छ, जब सूर्य उदय हुन्छ, सूर्य उदय गर्नु सँगसँगै तपाईले नुहाई धुवाई गरेर चाहिँ सङ्कल्प गर्नुहोस्। सङ्कल्पको लागि तपाईँ आफै सक्षम हुनुहुन्छ भने आफै सङ्कल्प गर्नुहोस्। यदि सक्षम हुनुहुन्न भनेदेखि कोही योग्य पण्डित बोलाएर, पुरोहित बोलाएर चाहिँ सङ्कल्प गर्नुहोस्। यो कामको लागि म सङ्कल्प गर्दैछु र यो ग्रहणमा चाहिँ भरि म जप्नेछु भनेर चाहिँ सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसके पछाडि तपाईँको जब ग्रहण सुरु हुन्छ बिहान 8 बजेर 42 मिनटमा, त्योभन्दा अगाडि ठ्याक्क नुहाउने र 8 बजेर 42 मिनटदेखि तपाईँ जप्नुहोस्, मन्त्र जप्नुहोस्। विद्यार्थीको लागि मन्त्र रहेको छ, ध्यान दिएर सुन्नुहोला। ओम वाग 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 वादिन्यै नमः, यो मन्त्र जप्नुहोस्। ओम वाक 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 वादिन्यै नमः, यो मन्त्र तपाईले जप्नु पर्यो। र जब ग्रहणको मध्यभाग हुन्छ, मध्यभाग भनेको 10 बजेर 1 मिनटमा हुन्छ, त्यो समयमा फेरि तपाईले एकचोटि स्नान गर्नुपर्ने हुन्छ। त्यो समयमा तपाईँ मन्त्रमा लीन हुनुहुन्छ, मन्त्रमा ध्यानमा हुनुहुन्छ, कतिखेर बज्यो भन्ने पनि थाहा नहोला। त्योभन्दा पूर्व पनि तपाईले कसैलाई 10 बजेर 1 मिनटमा मलाई बिउजाइदिनु अथवा चाहिँ 10 बजेर 1 मिनटमा मलाई झस्काइदिनु भनेर चाहिँ अरूलाई पनि इन्फर्म गर्न सक्नुहुन्छ। अथवा हाम्रो विभिन्न प्रविधिहरू हुन्छन्, मोबाइलमा अलार्म लाएर पनि 10 बजेर 1 मिनटको अलार्म लाएर भए पनि त्यो समयमा बिउजेर अथवा त्यो समयमा ध्यान भङ्ग गरेर तपाईँले फेरि एकचोटि नुहाउनु पर्ने हुन्छ र नुहाएर आएर फेरि शुद्ध कपडा लगाएर चाहिँ फेरि तपाईँले चाहिँ मन्त्र जप गर्नुहोला। विद्यार्थी हुनुहुन्छ भनेदेखि मैले अहिले पनि मन्त्र भने ओम वाक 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 वादिन्यै नमः भन्ने मन्त्र जप गर्नुहोस्। र चाहिँ जब ग्रहण सकिन्छ र सके पछाडि फेरि तपाईँले चाहिँ स्नान गरेर चाहिँ शुद्ध कपडा लगाउनुहोस् र तपाईँ कुन राशिको हुनुहुन्छ राशि अनुसार पनि केही कुराहरू दान दिनुहोस्। दान दिँदा तपाईँले को असहायलाई दिनुहोस् अथवा कोही जोगीहरूलाई दिनुहोस्, अथवा कोही अपाङ्गहरू जो लिन चाहनुहुन्छ, दान लिन चाहनुहुन्छ भने उसलाई दिनुहोस्। यस्तो गर्दाखेरि तपाईँको पढाइमा आउने दिन अझ राम्रो हुनेछ। र के दान गर्ने भन्ने कुराहरू म पछाडि तपाईँहरूलाई भन्नेछु, हाम्रो भिडियो हेर्दै गर्नुहोला। त्यसै गरी तपाईँहरूमा आँट पराक्रम कमजोर छ, आँट गर्दाखेरि पनि सकिराख्नु भएको छैन अथवा चाहिँ आफूलाई चाहिँ कमजोर फिल गर्नुभएको छ, ऊभन्दा म अलिकति कमजोरै छु जस्तो तपाईँहरूलाई लाग्छ, केही कुरा गर्नु पूर्व अनि तपाईँहरूलाई चाहिँ नकारात्मक मनमा नकारात्मक कुराहरू आउँछ भनेदेखि तपाईँहरूले ओम हम हनुमते नमः भन्ने मन्त्र जप गर्न सक्नुहुनेछ। ओम हम हनुमते नमः भन्ने मन्त्र जप गर्नुहोस्। यो मन्त्र पनि यही विधिलाई अगाडि सङ्कल्प गर्नुहोस्, स्नान गर्नुहोस्, सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसकेपछि तपाईँहरूले जप गर्नुहोस्। जप गर्दा नो पूर्व स्नान र मध्यमा पनि स्नान र चाहिँ अन्त्यमा पनि स्नान गरेर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि तपाईँले पनि आगामी दिन अझ धेरै आफूलाई स्ट्रङका साथ अगाडि प्राप्त गर्नुहुनेछ, गरेका कामहरूमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसाय जुन तपाईँहरूले पनि गरिरहनु भएको छ र व्यापार व्यवसाय सोचे जस्तो भइरहेको छैन भनेदेखि व्यापार व्यवसायको लागि अगाडि बढाउनको लागि पनि मन्त्र रहेको छ। यो पनि त्यस्तै प्रकारले झन् अन्य विधि अनुसारै गर्नुपर्ने हुन्छ, जुन कि तपाईँले चाहिँ जब व्यापार व्यवसाय राम्रो भइरहेको छैन भनेदेखि तपाईँहरूले चाहिँ ओम श्रीम ह्रीम श्रीम कमले कमलालय प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्र जप गर्नु पर्यो। म फेरि एकबार मन्त्र उच्चारण गर्छु जो व्यापार वृद्धिको लागि रहेको छ। ओम श्रीम ह्रीम श्रीम कमले कमलालय प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्र जप गर्नुभयो भने तपाईँको व्यापार व्यवसाय अझ बढेर जानेछ। तर व्यापार व्यवसाय गर्दाखेरि तपाईँले चाहिँ आफ्नो देशकाल परिस्थिति अनुसार के चल्ने के नचल्ने भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ मन्त्र जपै मात्रै सबै थोक होइन, तपाईँले चाहिँ आफ्नो वातावरण पनि भने बुझ्नुपर्ने हुन्छ। यो तपाईँहरूको लागि जानकारी। साथै तपाईँहरूलाई चाहिँ अब जप गर्नुभयो र दान गर्ने भन्ने कुराहरू मैले अघि पनि भने, के दान गर्ने त? जस्तो तपाईँ मेष राशि हुनुहुन्छ भनेदेखि मेष राशि हुने साथीहरूले मुगा, गहुँ, मुस्लिरो दाल दान गर्नुभयो भनेदेखि ग्रहणले दिने फल तपाईँहरूलाई अझ बढेर जानेछ, राम्रो हुनेछ र तपाईँको मन्त्र पनि अझ सिद्ध हुन सहयोग गर्नेछ। त्यसै गरी तपाईँको राशि वृष रहेको छ। वृष राशि हुने साथीहरूलाई सेतो वस्तुहरू दान गर्नुहोस्, दुध, दही, चामल भयो, त्यसै गरी श्रीखण्ड भयो, यस्ता सामग्रीहरू दान गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। सेतो पदार्थहरू दान गर्नुपर्ने हुन्छ वृष राशिले। र मिथुन राशि रहेको छ। मिथुन राशि हुने साथीहरूलाई हरियो कपडा दान गर्नुहोला, जसले गर्दा तपाईँलाई आगामी दिन अझ राम्रो हुन्छ। हरियो सागसब्जी पनि दान गर्न सक्नुहुन्छ। मिथुन हुने यसले चाहिँ अन्य कुराहरू घिउ, सुन, त्यसै गरी मुङको दाल पनि दान गर्न सक्नुहुनेछ। र कर्कट राशि हुने साथीहरू जो हुनुहुन्छ उहाँहरूले पनि सेतो कपडा, त्यसै गरी सुन, मोती दान गर्नुभयो भने तपाईँहरूको लागि राम्रो हुनेछ। र सिंह राशि हुने साथीहरूलाई रातो कपडा दान गर्नुपर्ने हुन्छ। त्यसै गरी तामा, माणिक्य, गहुँ यी कुराहरू, रातो फलफुलहरू दान गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूलाई तपाईँहरूलाई पनि हरियो कपडा, त्यसै गरी हरियो सागसब्जी राम्रो हुनेछ। र साथै मुङ भयो, त्यसै गरी चाहिँ चाँदी भयो, यस्ता सामानहरू दान गर्नुभयो भने कन्या राशिको लागि राम्रो हुनेछ। र तुला राशि जो छ उहाँहरूले पनि छिर्के मिर्के कपडा दान गर्नुपर्ने हुन्छ। त्यसै गरी चामल भयो अनि सुन, त्यसै गरी चाहिँ श्रीखण्ड र सेतो वस्तुहरू चाहिँ तुला राशि हुने साथीहरूले दान गर्नुहोला। र आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूले रातो कपडा दान गर्नुपर्ने हुन्छ। साथसाथै रातो सँगसँगै रातो फलफुलहरू र गहुँ, मुसुरो, त्यसै गरी चाहिँ करबिरको फुल भन्छ, करबिरको फुलहरू हो, यस्ता सामग्रीहरू दान गर्नुहोस् र चाहिँ सुन दान गर्नु सकिन्छ भनेदेखि यो दान गर्दाखेरि तपाईँको आउने दिन अझ राम्रो हुनेछ। र धनुराशि हुने साथीहरू जो हुनुहुन्छ, धनुराशि र जब पनि गर्दै हुन्छ भनेदेखि तपाईँहरूले चाहिँ सुन, पहेँलो फलफुलहरू, पहेँलो कपडा, त्यसै गरी तपाईँले पहेँलो साथसाथै जे पनि कुराहरू पहेँलो छ र पुष्पराज, चिनी, हलेदो यस्ता सामग्रीहरू दान गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। र धनु सँगसँगै अर्को रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूले कालो कपडाहरू दान गर्नुपर्ने हुन्छ र कालो चिजहरू जे पनि रहेछ, मासको दाल, त्यसै गरी कालो कपडा भयो र फलाम, यस्ता सामानहरू दान गर्नुपर्ने हुन्छ मकर राशिले। र कुम्भ राशिले पनि यिनै सामान जुन कि मकर राशि भएकै साथीहरूले जुन दान गर्नुहुन्छ, कालो कपडा, कालो दाल, त्यसै गरी निलम, यी रत्न दान गर्नुभयो भने मकर राशिलाई पनि कुम्भ राशिलाई पनि राम्रो हुनेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिले पनि पहेँलै कपडा दान गर्नुहोस् र सुन दान गर्नुहोस्, त्यसै गरी चाहिँ पहेँलो फलफुलहरू दान गर्नुहोस्। यसो गर्दा तपाईहरूले गरेको मन्त्र सिद्ध हुनेछ र आगामी दिन अझ राम्रो हुनेछ। यति भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरू माझबाट बिदा हुन चाहन्छु। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ र ज्योतिषीय केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।